नमस्ते साथीहरू, तपाईहरुले मेरो हातमा देखिरहनु भएको छ एउटा तरबार जस्तो वस्तु, तर यो तरबार होइन। यसलाई चाहिँ नेपाली साधारण बोलचालीमा टोटाला भनिन्छ, जुन तपाईहरुले पछाडि रुखमा पनि लटरम्मै फलिरहेको देख्नु भएको छ। यो टोटाला हो। यो टोटालालाई चाहिँ धार्मिक रूपमा पनि एकदम शुद्ध मानिन्छ र प्रयोग पनि गरिन्छ। यसको फूल पनि एकदम चोखो मानिन्छ। वैद्यहरूले औषधिको रूपमा पनि प्रयोग गरिरहेको हुन्छ। धार्मिक रूपमा चाहिँ जस्तै अब यो टोटालाको फूल विशेष गरेर फागुन या चैतको पहिलो हप्तातिर फुलिसकेको हुन्छ र दिउँसो हामीले यसलाई भेटाउन सकिँदैन। यो फूल चाहिँ रुखमा चाहिँ फुलेको हामीले भेटाउन सकिँदैन, किनभने यो राति 8 देखि 9 बजेको समयमा फुलिसकेको र बिहान चाहिँ सूर्योदय हुनुभन्दा अगाडि 3 देखि 4 बजेको बिचमा यो झरिसकेको हुन्छ र यसलाई चाहिँ एकदम शुद्धको रूपमा मानिन्छ। तर मैले यो लिइरहेको चाहिँ यो फुल होइन, यो चाहिँ जस्तो अब हामीले सिमी हेर्छौँ नि, सिमीको फुल फुलिसकेपछि फुल झर्छ तर त्यसमा चाहिँ कोसा लाग्छ नि, यो पनि त्यही हो, यो टोटालाको कोसा हो। अनि धार्मिक रूपको हिसाबले चाहिँ यसको फुल चढाउनु भन्दा पनि यो चाहिँ यो कोसाभित्र रहेको बिया, जुन बियालाई चाहिँ हामीले धार्मिक महत्त्वको रूपमा चढाइरहेको हुन्छ, यो एकदम शुद्ध मानेर चढाइरहेको हुन्छ। यो कोसाभित्र हामीले यो कोसा नफुटाएसम्म चाहिँ यो फुल भन्छौँ, तर यो फुल होइन, यो चाहिँ बिया हो। यो यसमा बिया हुन्छ, यो बिउ हो, यसैलाई चाहिँ फुल मानेर हामीले चढाइरहेको हुन्छ। विशेष गरेर तामाङ समुदायले चाहिँ राम्रो नराम्रो धार्मिक कार्यहरू र विशेष गरेर शुभ कार्यहरूमा यो नभई हुँदैन। तामाङहरूले यसलाई चाहिँ यो टोटालालाई चाहिँ विशेष गरेर कोमिन्दो, कुनै कुनै ठाउँमा कोको मिन्दो, कुनै ठाउँमा चाहिँ ला मिन्दो भनेर यसलाई चिनाइराखेको हुन्छ, यो चढाइराखेको हुन्छ। यो धार्मिक महत्व सँगसँगै यसको चाहिँ वैद्यहरूले औषधिको रूपमा प्रयोग गर्छन्, औषधीय गुण भएको पनि हो। यो 3 या 4 दाना हामीले यसलाई पोलेर खायौँ भनेदेखि घाँटीको टन्सिल, ज्वरो, टाइफाइडलाई पनि यसले ठिक गर्छ। सँगसँगै यसको सेवनले चाहिँ महिनावारी गडबड भएको स्त्रीहरूले पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ अनियन्त्रित रूपमा महिनावारी भइरहेको छ, बढी मात्रा ब्लड बग्छ अथवा बग्नुपर्ने ठाउँमा जानुपर्ने ठाउँमा जति ब्लड नगइकन पेटहरू दुख्ने कारणलाई चाहिँ यसले एकदम राम्रो गर्छ। र यसको चाहिँ यो टोटालाको यो दाना अर्थात् यो बियाले मात्रै नभइकन यसको पात, रुख, यसै गरेर डाँठले पनि अलग अलग औषधि काम गरेर हुन्छ। जस्तै विशेष गरी वैद्यहरूले चाहिँ यो टोटालाको बोक्राबाट जुस बनाएर जुन चाहिँ उहाँहरूको सल्लाह अनुसार सेवन गर्यो भने जतिसुकै कडा खालको पहेँलो अथवा कालो जन्डिस छ त्यो पनि यसले चाहिँ पुरै निर्मूल गर्ने काम गराउँछ भन्ने चाहिँ प्रयोगकर्ताहरूले पनि भनेको छ। मलाई चाहिँ थाहा भएको यो टोटालाको बारेमा थाहा भएको कुराहरू तपाईँहरू माझ राखेँ। यदि तपाईँहरूलाई पनि यसको बारेमा थप जानकारी छ भनेदेखि चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। लसो फ्याफुलजी, नमस्कार।